हेलो नमस्ते, एग्रो पराल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीलाई नमस्कार भन्न चाहन्छु। मेरो अगाडि हेर्नुहोस्, यो अकबरे खुर्सानी पोहोरको बुटा हुन्। यी हामीले यसलाई अब काटछाट र कटिङले गर्दाखेरि हामीले अब फेरि यो फागुनतिर हामीले उत्पादन लिन सकिन्छ। हेर्नुहोस्, यी यो आँकुरा हालेर पलाउन लागेको छ। हामीले अब यसलाई हामीले कैँचीले ठ्याक्क काट्नुपर्ने हुन्छ। हामीले नबिगारिकन ठ्याक्क यसलाई हामीले मिलाएर काट्यो भने एकदम राम्रो मुना पलाएर आएर फल्ने गर्दछन्। त्यसरी हामीले अब यसलाई यी हजुरले देख्दै हुनुहुन्छ, यो बुटाहरूलाई हामीले अब यी बुटाहरूका हाँगाहरूलाई हामीले अब काट्दैछौँ। यसरी हामीले एकदम अब कैँचीको साथले हामीले काट्छौँ। हामीले हेर्न सकिन्छ अकबरे कतितिर बचिला हालेको पनि छ। हेर्नुहोस्, यी यसका मुन्टाहरू अब यो हामीले काट्नुपर्ने हुन्छ र मल हामीले फेदमा दियौँ भने एकदम राम्रो उत्पादन दिन्छ। फागुन चैतमा एकदम राम्रो उत्पादन दिन्छ। यो अकबरे खुर्सानी छन्। यो टनेलमा हामीले सब प्रत्येक बुटाहरूलाई हामीले यो काटछाट गर्नुपर्ने हुन्छ। यसरी नै हामीले काटछाट गऱ्यो भने हाम्रो व्यवसाय राम्रो हुन्छ, हामीले आर्थिक आर्जन गर्न सकिन्छ। यसरी नै हामीले धेरैभन्दा धेरै अकबरे लगायौँ भने एकदम राम्रो हुन्छ। हेर्नुहोस्, अकबरेभित्र पनि केराउ लगाएको छु। हेर्नुहोस्, त्यति धेरै केराउ त छैनन्, एकदम पातलो लगाएको छु। यसरी अब काटछाट गर्छौँ। चोरिरहेको त हेर्नुहोस् फुलिरहेको छ, तर हामीले यसमा ठ्याक्क काटेर हामीले मल हालेर पानी हाल्यौँ भने एकदम राम्रो हुन्छ। यो फागुन चैततिर एकदम राम्रो उत्पादन हुन्छ। हेर्नुहोस्, सबै हामीले यसलाई तपाईँहरूलाई म काट्ने तरिका सिकाउन गएको छु। कतिपय किसानहरूले देखिन्छ यो अकबरे खुर्सानीको यहाँबाट काट्नुहुन्छ डाइरेक्ट यसरी यो बिचबाट, यो बिचबाट, यो बिचबाट यसरी काट्यो भने एकदम विनाश हुने गर्दछ, उत्पादन कम हुन्छ। पलाउनु त पलाउँछ तर धेरै बेर लाग्छ। हामीले सही ठाउँमा सही काम गऱ्यो भने एकदम राम्रो हुने गर्दछ। जस्तै हामीले यो बुटो काट्दा, यो अकबरे खुर्सानीको यो बुटो काट्दा यसरी हामीले यो बुटाको यो हाँगो छ भने हामीले यसरी हेरी यहाँबाट काट्नुपर्ने हुन्छ होला। यसरी ठ्याक्क ठ्याक्क हामीले मिलाएर एकदम काट्यो भने एकदम यसरी हेर्नु यो हाँगाको यो अब दोस्रो यसरी हामीले यसरी ठ्याक्कै काटिदिन्छौँ। यसरी यो हाँगालाई यसरी काटिदिन्छौँ भनेपछि यसलाई पनि हामीले यसरी काटिदिन्छौँ, यसरी यसरी काटिदिन्छौँ। हेर्नुहोस्, एकदम इजी तरिकाले हामीले काट्न सकिन्छ। यसरी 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 काट्न सकिन्छ। हेर्नुहोस्, यसरी यो हाँगाको टुप्पो यसरी काट्न सकिन्छ। हामीले कैँचीले अथवा आँसीले पनि काट्न सकिन्छ है, कैँची नहुन सक्छ है, आँसीले अथवा चक्कुले अब कटरले पनि काट्दा अझ झन् राम्रो हुने गर्दछ। हेर्नुहोस्, यो हाँगो छ यत्रो, हाँडा काट्नु कहिले हाँडा पनि यो दोस्रो गएछ, दोस्रोबाट गएको यसबाट गएको यो बिच हाँडा काटिदिनुपर्छ। एकदम हाँडा काटेपछि एकदम राम्रो हुन्छ। यसरी ठ्याक्क काट्यो भने एकदम राम्रो हुन्छ। यसरी ल हेर्नुहोस्, हामीले यो कैँचीले खासै राम्रोसँग काटेन, हामीले कैँचीले अथवा यो उसले के अरे आँसीले, हामीले लाउने आँसीले काट्नुपर्ने हुन्छ। छिया छिया पार्नुहुन्न, च्वाट्ट च्वाट्ट बनाएर काट्नुपर्ने हुन्छ। सानो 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 हाँगा काट्नु पऱ्यो, खासैले कैँचीले ठुलो हाँगा काटेन। यसरी हामीले सानो सानो हाँगा काट्थ्यौँ। कैँची एकछिनपछि आउँछ, ए आँसी एकछिनपछि आउँछ।
बाबा हेरेर हिँड्नुहुन्छ।
कहाँ नहिँड्नु न,
उहाँ क्या उता फुलको बुटोमा
नराखे पनि यसरी काटिदिनु राम्रो हुन्छ। अझ
काट्ने राम्रो।
यो पातहरू हटाइदिने सबै, अनि अर्को नयाँ पात पलाउँछ, बल्ल राम्रो हुन्छ। यो खुम्चेको छ, यो उसले गर्दा टुटाको प्रब्लमले गर्दाखेरि अलिकति यो पात खुम्चे हो। सरी। ल हेर्नुहोस्, हामीले काटेका छौँ आँसीले, कैँची राम्रोसँग लागेन। यसरी हामीले काट्यो भने फेरि पनि मुना पलाउने गर्दछ।
बाबालाई नदिनु है खुर्सानी।
ल हेर्नुहोस्, ठ्याक्कै यो साइडको टुप्पो काट्ने, दुइटै यो साइडको मेन हाँगाको मेन हाँगाबाट आएको दुईवटा आयो, दुईवटाबाट आएको यसरी काट्नुपर्छ, दुईवटाको दुईवटाबाट फेरि आएको यसरी काट्दियो भने एकदम राम्रो हाँगा पलाउँछ। फेरि पनि जस्तै यो मेन हाँगो भयो, मेन हाँगो त यहाँ दुईवटा ब्रान्च लियो, दुईवटाबाट आएको यसरी आएको यसरी काटिदिने, यता दुईवटाको नराख्ने काटिदिने, यताको नराखिकन काटिदिने यसरी। जस्तै यो भयो मेन हाँगा, यो भयो, यो हाँगा त तिनवटा, एउटा दुईवटा तिनवटा हाँगा पलाएको छ। तिनवटा हाँगामध्ये यी यताको हाँगा पलाएको नि काटिदिने, यताको दुईवटा हाँगा पनि काटिदिने, यताको नि काटिदिएपछि एकदम राम्रो हाँगा पलाउँछ। हाँगा पलाइसकेपछि फल पनि एकदम राम्रो लाग्छ। हामीले मल भन्ने चाहिँ एकदम हाल्नुपर्ने हुन्छ है। यो डिएपी पोटासहरू हामीले फेरि पानी हालेर हाल्नुपर्ने हुन्छ। प्राङ्गारिक मल पनि हामीले एकदम दियौँ भने चिस्यान रहिराख्यौँ भने, चिस्यान हामीले राख्यौँ भने एकदम राम्रो फल्छ खुर्सानी। यो फल पनि फलेको छ तर अझै राम्रोसँग फल्छ। टर्नलाभरि खुर्सानी छन्, हामीले यसरी नै काट्छौँ। 300वटा बुट्टा छन् खुर्सानी यहाँ, हामीले 300 बुट्टालाई हामीले यसरी नै काट्छौँ। लास्टमा हामीले सर्लक्क यो अकबरे खुर्सानीको हाँगा काटेर सकियो फाइनल्ली। हेर्नुहोस् है, अब यसरी हामीले यसमा टक्क पानी हालिन्छ, मजाले एकदम चपलक्क भिजाइन्छ। माथि प्लास्टिक छ, हामीले हेर्नुहोस् है काटेर फालिएको छ। यी 1-2 घन्टा लाग्यो यति काट्दा। यसरी हेर्नुहोस् है, फुलेको पनि थियो फलेको पनि थियो, फालिदिएँ मैले, बचिलाको माया मानिनँ मैले। हेर्नुहोस् है बचिला हालेको थियो, तर पछि मैले यो काटेर पलाएपछि अनि बढी फल्छ। यतिको बचिलाको हामीले लोभ गर्नुहुन्न, फालिदिनुपर्छ। यो फलेको पनि छ हेर्नुहोस् है, तर मैले फालिदिएँ सबै सर्लक्क। यति हेर्नु, ए